हाई एभ्रिवान, म हुँ तपाईँहरूकै आफ्नै प्यारी कोमल। नमस्ते। अनि जोडले मेरो देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपालीलाई म कोमलको तर्फबाट नमस्कार सहजै स्वीकार गर्नुहोला साथीहरू। आयो सबैजना आरामै सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला भन्ने आशा गरेको छु। मलाई जस्तो जे जस्तो भए पनि तपाईँहरूलाई चाहिँ राम्रो होस्, सन्चै होस् भन्ने चाहिँ म कामना गर्दछु, किनभने तपाईँहरू मेरो वाइटी फ्यामिली हो साथीहरू। आज पनि कता जान लाग्छु, के गर्न लाग्छु भन्ने कुरा त तपाईँहरूले टाइटल र थम्बनेलबाट पनि थाहा पाइहाल्नुहुनेछ साथीहरू। भिडियोमा चाहिँ अन्तिमसम्म जोडिराख्नु होला। आजभोलि चाहिँ घरभन्दा पनि बढी जङ्गलतिर बास भएको छ साथीहरू, मेरो जङ्गलतिर बास भएको छ। खानासाना खाइसकेर के गर्नु त अनि सुत्नुभन्दा बरु जङ्गलतिर जाने, च्याउस्याउ खोज्ने रमाइलो हुन्छ। च्याउ भेटे ठिकै छ, नभेटे पनि रमाइलो हुन्छ, एक्सर्साइज हुन्छ भनेर चाहिँ हिँड्ने गरेको छु साथीहरू। अनि आज पनि आजको टोलीहरू चाहिँ छुट्टै हुनुहुन्छ साथीहरू। छुट्टै भन्नाले अरू धेरै हुनुहुन्न, थोरै छौँ। को को छ के को छ भन्ने कुरा त म हजुरहरूलाई देखाइहाल्नेछु साथीहरू। मेरो भाउजू दिदीहरू चाहिँ छैन, अरू टोलीहरू छ भन्न खोजेको है मैले। कुरो चाहिँ मिलाएर बुझ्नु होला साथीहरू। भिडियोमा चाहिँ जोडिराख्नु होला। यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन अल पनि क्लिक पारिदिनु होला साथीहरू। यदि तपाईँहरूको आफ्नै च्यानल छ भने एउटा कमेन्ट पनि छोड्न नबिर्सिनु, ताकि त्यो कमेन्टको मार्फतबाट म पनि हजुरहरूको च्यानलमा पक्कै पनि भिजिट गर्ने बाचाका सहित अब कहाँ जान्छु के गर्छु भन्ने त तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने थाहा पाइहाल्नुहुनेछ साथीहरू। Stay tuned, I love you all. ल कोमलसँग जोडिँदै राख्नु ल। कोमल कता कता जान्छ, अब कोमल घरबाट निस्किसके, कता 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 जान्छ भन्ने कुरा चाहिँ अब भिडियोमा तपाईँहरू जोडिराख्नुभयो भने थाहा पाइहाल्नुहुनेछ साथीहरू। Stay tuned, I love you all. मलाई गाली गरेर मार लाग्छन्, छिटो आइज, यहाँ हामी निस्किसक्यौँ भन्छन्, म आएको गएँ ल। तपाईँले त त्यहीँनिर छोड्नुहुन्न है अङ्कल, त्यहीँनिर छोड्नुहुन्न है। फन फन फनी घुम्दै आउँदै गऱ्यो भए।
मेरा पोसीबाट आएका थिएँ, कति राम्रा च्याउ भेटाएन, सेतौली रतौली, मैले कहाँ भेटाउँदै भेटाउन त
आँखा चल्छ क्या च्याउले।
अचम्मै पर्छ म त। सेन पुच्चीले पट्टापट भेटाएको थिएँ। त्यो पात खोसेर आयो कहाँ गयो मेरो एउटा भेटा भए खै त म खान्छु। माइलीहरू खै त
कतिवटा धारा आइगयो, हामी त उताबाट आमाए।
छैन नि धारा त
योसँग चार धारा भयो क्या,
कहाँ होला
दुईटा
चाँडो भएन।
तिनवटा त भएको छ, यो त्यो अनि अघि तल उग्ल्याएको। च्याउको हालत खराब छ साथीहरू। यहाँ बल्ल यति भेटिया छ, आत्ता खासै च्याउ भेटेन।
सब
जङ्गलमा पनि एकदम कति च्याउ खान हिँड्छस् भनेर
ए भेटिन्न के भेटिन्न के।
अघि वहाँ पर कस्तो ताजा ताजा थियो कि पिर्यो नि
अनि अस्ति दिदी घर गयो भने सस्तो थियो नि यो चाहिँ।
जङ्गल राजाले पनि नउमार्दै जस्तो मानेको छु। आज त हामी उहाँको वन आछौँ कि कहाँको वन अरे आन्टी?
डाँडाको
डाँडा गाउँको
डाँडा गाउँको वन आछौँ है साथीहरू, डाँडा गाउँको। यो वर्ष कुनै वन छोडिएन, सारा संसार वन डुल्यो।
जानु।
मान्छेको अवस्था फेरि यस्तो छ।
त्यो ज्वाइँ कहाँ जानु रहेछ र? अस्ति 3 बजे आएर पनि एक झोला लगेर जानुभएको थियो अरे उबाट, ए 5 किलोको झोलाबाट।
कता आयो त्यो बाबु? आइनन् सिकाइदिएन नि,
उसुनिया राख्नु भएको थियो,
फ्रिजमै थियो
उसुनिया छ अलिकति, अनि फ्रिजमा छ त्यहाँ टिन टोकरी छ फ्रिजमा।
नउसिना नपखालेर त्यति राखे,
खै पखाले हो कि पखाल्न त नउसुन्याएको उसुन्या
त्यसलाई।
उसुनिया सुकाइदिने रे।
ए पिर्छ पनि टिप्पिँदा
त अँ के यही भएर उसुनेर उता
मिठो हुन्छ क्या फु यो खरानी हालेर उसिन्यो भने अझ झन् मिठो हुन्छ।
त्यताबाट
किन त्यताबाट झर्ने? अनि हामी किन कहाँबाट झर्ने त?
यसरी गरेर यसरी झर्ने भन्नुभयो होला कि
अनि कसरी आउने हो त?
यसरी उताबाट आउने।
यसको तितो जान्छ क्या।
यो खालको च्याउ के विधि उम्रेको साथीहरू, सबले लात्तीले हान्दै कुच्चाउँदै हिँड्ने खानु। कति धेरै हो कि फेरि नि,
कोया छ फेरि।
बगाले उम्रिने रहेछ यसको पनि। हे बरै शैली घाँस काटम रोइनीको दुःख मलाई सम्पत्ति बहिनीको। साथीहरू मान्छे हराए, मान्छे बिछुटे।
घाँस काटे खन्नेको नाचो अरे गीत सुनन् कमली भन्नेको।
मान्छे हराए जङ्गलमा, मान्छे हराए। जातिबिति हो यो च्याउले पनि गर्नु गर्यो। ए गाडी झन्नै लडे, झन्नै लरीबरी भयो। यस्तो बाटो हिँड्नुपर्छ। लैबरीलाई लैबरीलाई गाउँको केटी सबैलाई यो वर्षको च्याउ यति हो, अब खोज्न आइन्न। अघि तिन मान्छेले कहाँबाट ल्याएको थियो त्यत्रो त्यत्रो? अघि त्यो केटीले कतिका च्याउ उचालेको थिए?
त्यो अनि त्यो माथि प्याको थियो त्यो।
टिपेको छु मैले भर्खर।
राम्रो ठाउँ हावा चल्ने ठाउँमा बस्नु कि
जमिन
पारी बसेर बस्नु अब यतातिर नआयो नि त्यो ठाउँमा।
हामी त आएर खाएकै हो। ए आज एउटा नयाँ नानी आथिन्, यता हेर त नानी। यिनी नानी आछिन् आज, यिनी चाहिँ चेतिन् कि जस्तो लागिरह।
मलाई पनि भइगयो आज त।
हामी चाहिँ आइरहेको, अब हामी फर्केको है साथीहरू। अब हामी यहाँबाट चाहिँ जङ्गलबाट चाहिँ सकिएको, आजको यात्रा हाम्रो सकियो। जङ्गलबाट घर जाने बेला चाहिँ ए नगए नि हुन्छ भन्ने जस्तो लाग्छ, अब आउने अर्कोचोटि जस्तो लाग्छ। फेरि कसैले ए जाम भनेपछि फेरि चुमुक चुमुक लगाइहाल्छ। अनि कहाँबाट छ त जिन्दगी? तर सुतेर बस्नुभन्दा अलिअलि ल्यायो नि नि फुपू। बरु अघि नै भेटाएको थिएँ मैले यही भित्र, तर सेतो है। लु एकछिनपछि भेटौँला दर्शक महानुभावहरू।
फेरि पनि हालिदिए है।
यो च्याउको नाम र हाँडी हो रे साथीहरू।
पहिला बोइल गरेँ यसलाई।
कति ठुलो छ हेर्नु त। यत्रो जङ्गल आएर घुमेर यति हो के गराएको। मलाई एक छाक छ, अरू त नानी बाबुले खाँदैन। राम्रा राम्रा बिनेर मात्रै हालेको, फेरि राम्रा भन्नाले खाने नखाने पनि हालेको रहेछ क्या। कस्तो मिठो बास्ना आउँछ, पट्टी जस्तो बास्ना आउँछ भाइ। के अरे यो के भन्छ अरे, उ लाउँछन् नि मगरले, के लाउँछन् रे राई लिम्बूले, के लाउँछन् रे उर्मी, के लाउँछन् रे फुपू?
श्रीबन्दी।
कस्तो अठिलो छ भाइ यो च्याउ। यो वर्षको लास्ट हो, अब कसै बोगाले च्याउ खान जाम नभन्ला, भन्ने फेरि जाम भनेपछि फेरि आउनु मन लागिहाल्छ। खाने च्याउ है साथी, फेरि तपाईँले फेरि नखाने च्याउ देखाएको कोमलले भन्नुला, खाने हो रे हाँडी हो रे। आजको एक्सपिरियन्स कस्तो भयो त फु भन्नु त,
मन नदुखेको
यता आएर भन्नु त।
के भन्नु र, एकदम राम्रो, मजा आयो।
तर मच्छरले खाइसक्यो यहाँ।
च्याउ नभट्टी नि एक्सर्साइज हुन्छ क्या, पसिना बोक्छ। लौ नानी, मेरो होइन यो फेरि।
चारवटा जति भेटायो।
जाम अब जाने साथी, पानी प्यास लाएर क्याप क्याप चिबाख। असारको 15 दही चिउरा खाने, साउने 15 खिर। लु है साथी, हामीहरू चाहिँ साउने 15मा चाहिँ खिर खान आइसक्यौँ माइत। यहाँ चाहिँ अचार पाक्दैछ, अचार बनाइसक्नु भएको छ भाउजूले। दुईटामा पकाउनु भएको खिर।
त्यो होसमा
यहाँ चाहिँ खिर पाक्दैछ, यहाँ बक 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 दुईटामा। खै त पुडी।
उड्यो त।
अनि यो चाहिँ खिर नअटाएर रे, त्यही बोटकोसँग हाल्नु भयो, धारा पुर्छ के।
खानु।
यहाँ यस्तै दुईवटामा खिर पाक्दैछ। अनि यहाँ पुडी, केटाकेटीले भोक लाग्यो भने त गर्यो नि।
माइत नजिक भएको फाइदा यो हुन्छ है साथीहरू, आऊ भन्छन् आयो। भाउजूले पकाउँदै हुनुहुन्छ, मैले बत्ती काट्ला छु, यहाँ घिउ हाल्ने भन्थे। आम्मामामामा, तपाईँहरूले खिर खानुभयो कि नै?
हात तातेर यो भात रोटी हाल्ला उभियो कान्छी पछाडि पुलिस सकेन, कोही पनि परेन। कताबाट कान्छी
यस्तरी पाक्दैछ है। मऱ्यो त ग्यास त, यो अटोमेटिक ग्यास हो।
होइन हेरौँ।
ससारी महिनामा। हेलो साथीहरू, नमस्ते। मैले चाहिँ अस्तिको पुरानो भिडियो छ अलिकति जङ्गल गएको, त्यो भिडियो र यो भिडियो चाहिँ एड गरिदिन्छु। भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। आज साउनको 15 गते के खोज्छन् यिनीहरूले? त्यहाँ कतै कागजमा होला कि कागजमा स्टोर नक्कल हेर यहाँ एउटाको बर्थडे, यहाँ बर्थडे पार्टी खान जाने यिनीहरू। यहाँ कुन त? Hello hello guys, hello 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 mummy, hello नानी, मोज छ यिनीहरूलाई। हेलो पसिदा, सब मामा घर आछन् साथीहरू। बस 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 बस, मेरो चाहिँ काम यस्तो छ है। हेलो साथीहरू, म के तपाईँहरूकै कोमल हो। अनि त्यसपछि म अस्ति जङ्गल गएको बेलाको चाहिँ भिडियो र यो भिडियो आज असार साउनको 15 गतेको भिडियो सँगै हालिदिन्छु, हेरिदिनु होला। असारको 15 दही चिउरा खाने, साउने 15 खिर, साउने 15 खिर भन्ने सुन्नुभएको छैन भिडियो, गाना सुन्नुभएको छैन साथीहरू? अब के भन्छ अरे, अब माइत नजिक छन्, आऊ खाना भन्छन्, खाना बोलाएपछि आउने भइहाल्छ साथीहरू, खाने भइहाल्छ। यसरी बसेको छ भुइँमा, केटाकेटीले चाहिँ भोक लाग्यो भनेर पुडी खाँदैछन्, पुडी र अचार खाँदैछन्। यहाँ चाहिँ हामी यसरी बसेको छौँ है। म अब आफ्नो कामतिर लाग्छु, बत्ती काट्नेतिर लाग्छु है साथीहरू। ल आज जे होस् माइतमा असारको 15 दही चिउरा खाने, साउने 15 खिर भन्ने चलन साथीहरू। हामीले त यो पारी दादा बस्नुमा छ, सानो दादा, अनि यता सानी भाउजूले अचार हाल्दै हुनुहुन्छ, उतातिर ठुलो भाउजूले टाउको गनाउँदै हुनुहुन्छ, अनि यता हाम्रो मम्मी लाउनुहोस्, अनि यता ऊ ऋषभ र कायरा यसरी बसेका छन् यिनीहरू। अनि साउने 15 दही, यता हाम्रो दिदी खाँदैछ, दही चिउरा खाने साउने 15 खिर भने जस्तै साथीहरू। माइत नजिकै छ, मिठो चोखो पाकेपछि आइजाऊ भन्छन्, अनि हामी त दगुर्दै आउँछौँ। तपाईँले खानुभयो कि नै खिर? हामी त खिर खायौँ है। हामी जे होस् झुस्ली किरा बन्दैन, तबुर चाहिँ झुस्ली किरा बन्यो भने, जुगा बन्यो भने जे बन्ने बन्नु होला। खाना सुरु गरे टोलीहरूले, अब म पनि खान्छु। मलाई भयो, मलाई भएको छ। हेलो कायरा, मम्मी, हेलो मम्मी। ल सबैले खाना सुरु गर है, म पनि गर्छु। यो चाहिँ हजुर, यो चाहिँ मेरो बट्टामा परेको हो, खाइसकिन्छ कि सकिँदैन, अब खाना सुरु गर्छु। हस्, क्यामेरा यता रहेको छ है, यताबाट त बन्दैन त क्या हो। हजुर पनि खाने अनि राख्ने पनि भन्छ अहिले त। अचारमा अलिकति अमिलो कम भएछ नि। खाए ल। कसले?
घि खानु भन्नु त रिसियाको मान्छे त भन्न त खासै केही भने होइन।
खाऊ क्या? बाबुले पाउनु पनि एक पोता के
मगरको घरमा मासु पाकेपछि एकदम मिठो भन्ने, मिठो भोजन भन्ने हुन्छ साथीहरू।
कम त
बाहुनको घरमा खिर पाकेपछि मिठो भन्ने हुन्छ।
आज तताले गन्ध पानी आएको
खानु के तपाईँले नि?
खाना।
हजुर आएका छ, जाऊ आएका गर्न जाऊ, कति छोडाएर
बाघै हो
एकचोटि तल देवालीमा गएको बट्टापट्टि बसेर निखो मासु खाइरहेको थिएन नि।
कहाँ पर डल्ले घर
अनि पछि त बट्टाबट्टी कुरा मिल्दैन त, खानेमा त कुरा मिल्ने छ।
कति महिना भएको त मासु खायो
पत्रीबाट के होइन, त्यहाँ दिवाली गरेको। म यता खाइरहेको छु, योभन्दा बढी खान सकिन्न।
आगोको बङ्गाको भाग्य।
मिठो मसिनो पाएको सबै भेट भेट
कति माइत त जान्छस् भन्छन् मलाई कुरो मिलाएर, कति माइत जान्छस् भन्छ।
दादा, मैले घुमाएको घुमाएको गरेँ म फेरि म अझै।
ए खाइसके साथीहरू। हस् साथीहरू, आजलाई भिडियो चाहिँ यस्तै भयो। मैले अस्ति बनाएको जङ्गल गएको भिडियो र आजको यो खिर खाने दिनको भिडियो चाहिँ सँगै राखिदिन्छु, झर्को नमानिकन। फेरि एक्कासी कहाँ जङ्गल गएको मान्छे अनि फेरि आएर खिर खाएको भिडियो आएर चाहिँ कोमलले भन्नु होला, त्यस्तो नसोच्नु होला। मैले चाहिँ अस्तिको भिडियो र आजको भिडियो चाहिँ सँगै राखिदिन्छु। त्यो छोटो क्लिप थियो अनि यो पनि छोटो छोटो क्लिप गराएर राखिदिन्छु। आयो सबैजनाले माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला है। तपाईँहरूले पनि खिर खानुभयो कि नै, नखायो भने यो साउनको महिनाभरि खाँदा पनि केही फरक पर्दैन। नखाएपछि चाहिँ खिरै नखाएपछि चाहिँ झुस्ली किरा भइन्छ भन्ने चाहिँ भन्ने भनौरी र सुन्ने कथौरी छ साथीहरू। अनि त्यही भएर चाहिँ झुस्ली किरा नहुनु होला, खिर खानु होला है। अनि हामी पनि खिर खाइसक्यौँ, खाँदै अब बिस्तारै खान्छु। आजलाई चाहिँ भिडियो यस्तै भयो साथीहरू। हस्त नमस्कार, नमस्कार, गुड नाइट, शुभरात्रि, stay tune, I love you.